त्यो बेला मैले भनेको थिएँ कि सदनमा मैले बोलेको थिएँ कि केपी ओलीजी अब भन्नुहुन्थ्यो त्यो बेला, अब हामीले घर घरमा गैसै के अरे लगाइदिन्छु, कता पानी जहाज गुडाइदिन्छु, कता मोनोरेल के के रेल ल्याइदिन्छु, कता हावाबाट बिजुली, अब यस्तो अब भन्ने, अब यति भन्ने उहाँ कसैलाई त मुखैमा खुवाइदिन्छु, के के न गराइदिन्छु। अब भन्दा मैले भने अब उहाँलाई झुठो आश्वासन, यो झुटको खेती गरेको कारण उहाँलाई मैले सदनमा झुट प्रसाद ओली नाम दिइदिएका थिएँ, तर मेरो त्यहाँ प्रतिवाद पनि गरेका थिए। र अब यता आएर यो अब इन्टरनेसनल मिडियाहरूले पनि उसको सर्वे गर्दा उहाँले चाहिँ नि यो देश त्यो बेला उहाँको बेलामा यो देश सबभन्दा एक नम्बरको भ्रष्ट एसियाको देशमा भएको कारणले उहाँ नै नेतृत्व लिएको कारणले उहाँ त अब मेन नायक त उहाँ नै हुनुहुन्थ्यो। त्यसकारण उहाँलाई बिचमा मैले भ्रष्ट प्रसाद ओली पनि नाम दिइदिएका थिएँ। तर उहाँकै जिल्लामा आएर अब मैले धेरै कुरो भन्नुभन्दा उहाँले गर्ने काम त गर्नुभयो, जसको कारण उहाँको अहङ्कार, उहाँको दम, उहाँको घमण्ड र उहाँले लोकतन्त्र नै सिद्ध्याइदिन्छु, संविधान मान्ने होइन, यो केही होइन, त्यो संविधान नै नमान्ने, लोकतन्त्र नै नमान्ने, आफ्नो अहम र घमण्डका कारण मै राज्य हुँ, मै जे भन्छु त्यही गर्ने भएकै कारण आज उनका पार्टी पनि फुटेको छ। र उनले यो जननिर्वाचित हामी जितेर आएको दुई पटक संविधानले के अरे सांसदलाई पनि विघटन गर्नुभयो। आज झन्डै यो संविधान र संसद जोगेको छ र जसको कारण तपाईँहरूकै आशीर्वाद सहयोगको कारण आज म मन्त्री पनि भएको छु। त म मात्र यति भन्छु, यो खानेपानीको कस्तो अवस्था रहेछ भने अब मेलेम्चीको बारेमा मैले त्यही किसुनजीकै सपना पुरा गर्नका लागि मेरो अहिले विज्ञ टोलीको रिपोर्ट पनि हिजो आइसक्यो। म चाँडै, मलाई लाग्छ यो तिहार लगत्तै म आफै जाँदैछु त्यहाँ निरीक्षण गर्न। र मैले अस्ति घोषणा पनि गरेको छु, आज पनि भन्दैछु, मेरै कार्यकालमा सकभर यो नयाँ सालभन्दा पहिले म चाहिँ नि फेरि मेलेम्चीको खानेपानी अस्थायी भए पनि काठमाडौँवासीलाई म पानी खुवाउँछु भन्ने मैले चाहिँ घोषणा गरेको छु। र अब अहिले यता हेर्दा अब दिन प्रतिदिन हिमाल पहाडको खानेपानीको मुहान चाहिँ सुक्दै गइराखेको छ। मधेसमा पनि दिन प्रतिदिन यो पानी मुनि अझ चाहिँ तल्ले धस्दै गइरहेछ पानीको लेभल। अब जसको कारण पानीको कसरी व्यवस्थित गर्ने भन्ने एउटा सोचाइको साथ थुप्रै योजनाहरू छन्। मैले आइसकेपछि मैले हेरेँ थुप्रै कार्यक्रमहरू गरेको छ। अहिले म त्यही ब्रिफिङ गर्न सुन्नैको लागि म गइरहेको छु। म अहिले यहाँको बारेमा केही बोल्दैन। पहिला मेरा यहाँ जति हाकिमहरू छन् उनीहरू बताउँछन् कि झापा जिल्लामा के के हो खानेपानीको, कुन कुन योजना सञ्चालन भएको छ, कुन कुन जिल्ला योजनाहरू मेरो अधुरो छ, कुन कुन हाम्रो रनिङमा काम गरिराखेका छन्, कुन कुन योजना फेरि सुरु गर्नुपर्ने रहेछ, त्यो चाहिँ नि अहिले मैले त्यही बुझ्न र जान्नकै लागि म आएको हुँ। पहिला म त्यहाँ बुझ्छु, बुझिसकेपछि मात्रै तपाईँहरूको हेर्न जान्छु। त्यसकारण पहिला उनसँग बुझ्छु के रहेछ र मैले त्यही बुझ्नैको लागि मैले आएको हुँ यहाँ। र ती योजनाहरू मलाई लाग्छ यहाँ पहिले पनि मलाई जो योजनाहरू मैले निरीक्षण गर्ने क्रममा छु, उहाँ स्वयं सिटौलाजीले मलाई पहिले निर्देशन गरिसक्नु भएको छ त्यो योजनाहरू हेर। तर मेरो पनि कस्तो बाध्यता भयो, म कस्तो बेलामा मन्त्री भएर आएँ। अब स्थानीय पहिले त एउटा सङ्घले हेर्थ्यो, अब स्थानीयको पनि सरकार छ उसले पनि हेर्दो रहेछ, प्रदेशको पनि सरकार छ उसले पनि हेर्दो रहेछ। र म आउनुभन्दा अगाडि पहिलेको केपी ओलीकै मन्त्रीले सब बाँडिसकेको रहेछ, कता कता योजनाहरू राखिसकेको रहेछ। अब म आएपछि त मबाट आशा गर्नु त स्वाभाविक हो। म आएँ त केही न केही गरेन भने अब तानेर होस् चाहे कहाँ के गरेर हुन्छ, अर्थमन्त्रीले भनेर हुन्छ कि प्रधानमन्त्रीले भनेर हुन्छ, तर तपाईँहरूसँग जो आएको छु यहाँ म आफै आँखाले हेर्छु के के गर्नुपर्छ, प्रधानमन्त्रीलाई अर्थमन्त्रीलाई जे जे गर्नुपर्छ त्यो मैले पुरा गर्ने म भरपुर कोसिस गर्छु भनेर म तपाईँले म विश्वास मैले दिलाउन म चाहन्छु। अब अलिकति यो कोलिसन गभर्मेन्ट हो। अब यो हाम्रो गभर्मेन्ट कस्तो भयो भने पहिले त झन्डै दुई तिहाईका उनका गभर्मेन्ट थियो, आफ्नो जे मन लागे गर्थे। अब हाम्रो के छ भने कोलिसन गभर्मेन्ट छ।
हाम्रो त्यो कोaliसन गभर्मेन्टमा सबै पार्टीको, चार पार्टीको पनि मन्त्रीहरू छन्। र तपाईहरूले यति मात्रै भन्छु, अब चार पार्टीका मन्त्री छन्, हामी काम गर्न सबैको चाहिने साझा एजेन्डाहरू छन्। तैपनि मैले यसलाई पहिले त मैले प्राथमिकता राखेकै छु मैले, र पहिलो सुरुवात मैले झापैबाट गरेको कारणले पहिलो काम पनि सुरुवात मैले त्यति मात्रै मैले विश्वास दिलाउँछु। अब थुप्रै योजनाहरू कार्यक्रमहरू छन्, म नआउँदै एउटा आइ पनि सक्यो, म कहाँ अब लभ लेटर त नभनौँ, जिम्मेवारी एउटा आएको छ, अब यसको पनि अब हेर्नुपर्ने हुन्छ। म आफ्नै आँखाले हेरेपछि के रहेछ, मसँग टोली पनि आएको छ मेरो केन्द्रबाटै, मेरो सहसचिवजी आउनुभएको छ खानेपानीको, र यहाँको सबै त्यो यहाँको सङ्घको जति छ सबै कर्मचारीहरू आउनुभएको छ। म आफै यो टोली लिएर के चाहिएको छ, कहाँ के आवश्यकता छ, अधुरो कसरी चाँडो पुरा गर्न सकिन्छ र कहाँ कहाँ के आवश्यकता छ त्यो हामी हेर्छौँ। अब जुन जुन योजनाहरू भइराखेको त्यो पनि निरीक्षण गर्छौँ र नयाँ केही योजनाहरू छ भने त्यसलाई पनि हामीले सुरुवात गर्छौँ। र त्यसकारण मैले यो झापाको सुरुवात अन्तिममा गएर महाकालीमा गएर हुन्छ नि, र त्यसकारण तपाईँहरूसँग मैले यो छोटो समयमा जुन तपाईँहरूसँग यो भेट्ने अवसर पाएँ, मेरो आग्रह छ, मेरो आदरणीय दाई उहाँले धेरै अनुभव छ, यहाँ अरू पनि साथीहरू पदाधिकारीहरू हुनुहुन्छ। मलाई यहाँ तपाईँहरूको फेरि भन्छु, तपाईँहरूको सुझाव र सल्लाह र सहयोगको जरुरी छ। तपाईँहरूले यहाँ सुझाव सल्लाह दिनुहुन्न भने मलाई के थाहा हुन्छ? त्यसकारण यथार्थ कुरा पनि तपाईँहरूले मलाई सहयोग गर्नुहुन्छ। र म अन्तिममा फेरि भन्छु, त्यस्तो व्यक्तित्व जसले यो देशले मात्रै होइन विदेशले पनि त्यसलाई सम्झने गर्छ, र यो हाम्रो देशको, यो पार्टीले मात्रै होइन, यो देशको पनि खाँचो छ। र त्यस्तो व्यक्तित्वलाई चाहिने भोलि आउँदा दिनमा मेरो बिन्ती छ, त्यस्तो महामानव, त्यस्तो त्यागी, त्यस्तो नेता, समाजवादी नेता कृष्ण प्रसाद सिटौलाजीलाई म आज आएको छु। म यति बिन्ती गर्छु, आउँदा दिनमा त्यो ईट के जवाब पत्थर से देकर बढी मतले चाहिने तपाईँहरू विजय गराएर देखाउनु, यही मैले तपाईँहरूसँग आशा र भरोसा मैले लिएको छु। म यही मैले
नागरिकताको कुरा उठाउनु भएको छ, नागरिकताको कुरा चिटमा दिनुभएको।
अब यहाँ उहाँ सभापतिजीले पनि केही कुरा उठाउनु भएको छ होइन। उहाँले अहिले राज्यले राम्रो निर्णय गरिरहेको छ। अहिले बिरामीहरू भएको तिनीहरूलाई 5000 पहिले केपी ओलीले हटाइदिएको थियो, हामीले घोषणा गरेका थियौँ। अब केपी ओली हटेपछि हामीले दिन लाग्यौँ। त्यो गरिबलाई 5000 जो बिरामीले पीडित छ, क्यान्सर होस्, मुटु होस्, चाहे किडनी होस्, एल्जाइमर होस्, त्यस्ता बिरामीहरूलाई कमसेकम 5000 भए पनि राहत त महिनाको हुन्थ्यो, औषधि त किन्न पाउँछ। त्यस्तो राज्यले सोच्नुपर्नेमा त्यसले सोचेको थियो। र अहिले हामी भर्खरै क्याबिनेटबाट त्यस्तो विपन्न परिवार जो कोभिडको कारणले हाम्रो अति विपन्न, जसले चाहिने हिजो ठेला चलाउनेवाला, हिजो चाहिने पैदल चल्नेवाला, त्यो अब कोभिडको कारणले त छँदैछ, तिनीहरूले हात मुखको सवालमा धेरै यस्ता व्यक्तिहरू चाहिने हामीले गुमाउनु पनि पर्यो र ती व्यक्तिहरू सबभन्दा बढी मारमा पर्यो। त्यस्तो अति विपन्न परिवारलाई हामीले क्याबिनेटबाट प्रति व्यक्ति चाहिने 10,000 दिने भन्ने हामी निर्णय गरेका छौँ। र अहिले भर्खरै यत्रो ठुलो यो बाढी पहिरोको कारणले यत्रो ठुलो क्षति भएको छ जनधनको, जसको चाहिने राहतको लागि पनि हामीले क्याबिनेटबाट निर्णय गरेका छौँ। र साथसाथै उहाँले नागरिकताको कुरो उठाउनु भएको छ। नागरिकताको विधेयकमा स्वयं म याद मात्रै गराउन खोजेँ, तपाईँलाई थाहा छ कि नेपाली काङ्ग्रेस 2064 सालको निर्वाचनमा यो संविधान काङ्ग्रेसकै नेतृत्वमा बन्यो। तपाईँलाई थाहा छ प्रत्येक जनआन्दोलन नेपाली काङ्ग्रेसकै नेतृत्वमा सफल भयो, संविधान पनि 72 को नेपाली काङ्ग्रेसकै नेतृत्वमा सफल भयो र यसलाई कार्यान्वयन गर्ने काम पनि नेपाली काङ्ग्रेसकै शेरबहादुरजीकै देउपामा चुनाव भयो। र तपाईँले याद होला त्यो बेला हामीले अब प्रथम संविधान सभाको निर्वाचनमा काङ्ग्रेसको करारी हार भयो। त्यो बेला एक नम्बरको पार्टी माओवादी बन्यो र कम्युनिस्टहरू बन्यो र यता मधेसमा मधेसी दल बन्यो। काङ्ग्रेस नभएकै कारण संविधान आएन, मुलुकले न्याय पाउन सकेन। तर दोस्रो संविधान सभाको निर्वाचनमा जनताले काङ्ग्रेसलाई मत दिए, उहाँ आयो, अब लार्जेस्ट पार्टी भएर काङ्ग्रेस आयो र काङ्ग्रेसकै नेतृत्वमा संविधान बन्यो। संविधान बनिसकेपछि काङ्ग्रेसकै नेतृत्वमा संशोधन पनि भयो कि त्यो बेला जनसङ्ख्याको हिसाबले क्षेत्र निर्धारण र समानुपातिक समावेशी प्रतिनिधित्वको कुरो संशोधन भयो। र शेरबहादुरजीले मधेसी दल जो संविधान नमान्ने, संविधान जलाउने, विरोध गर्ने मधेसी दललाई पनि चुनावमा उहाँले समावेश गराउनु। त्यो बेला केही शर्त थियो कि हामी चाहिँ नि यो नागरिकता विधेयक लगायत हामी यसलाई संशोधन गर्छौँ संविधानमा। र काङ्ग्रेसकै नेतृत्वमा त्यो चाहिने यो विधेयक पेश गरियो संविधान संशोधनको लागि। तर त्यो बेला काङ्ग्रेसलाई चाहिने माओवादी र मधेसी दलले साथ दियो, तर यही नेकपा एमाले र त्यही यो अहिले राजावादी राप्रपाले भोट नहालेको कारण यो नागरिकता विधेयक पास हुन सकेन। र यो बीचमा केपी ओलीकै सरकार भएको बेला नेपाली काङ्ग्रेसले केन्द्रीय समितिमा निर्णय गर्यो र म लगायत 8 जना मान्यले यो नागरिकता संशोधन विधेयक हामीले लिखित रूपमा मैले चाहिँ नि पेश गरेको छु। त्यसमा म पनि एउटा सदस्य हुँ। र आज यति मात्रै विश्वास तपाईँले दिलाएको हो, काङ्ग्रेसको सरकार आयो, अब यो नागरिकता जो सम्बन्धी जुन यो के यो जुन समस्या छ, नागरिकता कतिजनाले पाएर पनि उनका सन्तानले पाएका छैनन्, जन्मसिद्ध पाएको उनका सन्तानको पाएका छैनन् र जसको आज उनका जागिर पाउन, उनको पहिचान, उनले केही अवसर पाइराखेका छैनन् राज्यबाट। त्यसकारण त्यस्ता व्यक्तिहरूले पाउनै पर्छ भने हामी सबै त्यसमा जे जे राखेका छौँ। तपाईँले यति मात्रै विश्वास दिलाउँछु, काङ्ग्रेसको यो नेतृत्वमा यो पास हुन्छ र त्यसले पाउँछ भने तपाईँले ढोकाउनु। अब धेरै कुरो म भन्न चाहन्न, तपाईँहरूसँग आज समय मसँग कम छ। म त भोलि बिहानै जाने मेरो प्रोग्राम छ, मेरो काठमाडौँमा थुप्रै मेरो मिटिङहरू छ, सबै मिटिङलाई छोडेर म आएको छु तपाईँहरूको लागि आएको छु। त्यसकारण तपाईँहरू।